मेरो छोरी जन्मेदेखिकै पहिलोचोटि होला क्या उसलाई यति साह्रो बिरामी भएको देखेको कि। अनि यो देख्दाखेरि त साँच्चै मलाई कस्तो रुन मन लाग्यो क्या होइन। अनि अब यस्तो साह्रो बिरामी भएको उसलाई मैले देखेकै नै थिइनँ नि त। अनि एक्कासी राति ज्वरो आयो अनि उसले कन्टिन्यू भमिटिङहरू गर्न थालेपछि त हामी दुवैजना डरायौँ क्या। अब म, मेरो बुढा अनि नानी मात्रै बस्छौँ नि त। अनि हामी दुईजना त के गर्ने गर्ने भनेर हतार हतार हस्पिटल लगिहाल्यौँ। हुन त उसलाई अस्ति पनि ज्वरो आएको थियो नि त। अनि डक्टरसँग चेकअप गराउँदाखेरि चाहिँ डक्टरले भाइरल ज्वरो आएको हो भनेर औषधि मात्रै दिनुभएको थियो क्या। अनि त्यो औषधि खाएर उसलाई निको पनि भएको थियो नि त। तर हिजो चाहिँ एक्कासी त्यस्तो हुँदाखेरि चाहिँ आत्तिएर हस्पिटल लगेको। तर त्यहाँनिर जाँदाखेरि चाहिँ हस्पिटलमा चाहिँ के भन्नुभयो भने उसको चाहिँ दाँत आउँदै रहेछ क्या, फेरि भित्रभित्र दाँत पनि आइरहेको रहेछ। अनि उसलाई चाहिँ फुड डाइजेस्ट पनि नभएको भनेर भन्नुभयो कि। अनि ऊ चाहिँ कति धेरै रुइरहेको थियो नि त होइन। अनि साँच्चै नै है यो नानीहरू बिरामी हुँदाखेरि चाहिँ साह्रो टेन्सन हुँदो रहेछ क्या होइन। धन्न यो सिचुएसनमा चाहिँ होइन मेरो मम्मी चाहिँ नजिकै हुनुहुन्छ र आइदिनु भयो। अनि मलाई कति धेरै ढुक्क भयो क्या। अनि फेरि हो यो हस्पिटलमा चाहिँ फेरि मेरो बेबी मात्रै होइन कि अरू पनि बच्चाहरू हुनुहुन्थ्यो क्या। अनि सबैलाई चाहिँ फेरि भाइरल ज्वरोहरू आइरहेको रहेछ। अनि रुगा मर्की खोकी सबैलाई सेम सिचुएसन क्या होइन। अनि अहिले भन्नु न यति धेरै इटहरीमा गर्मी पनि छ। अनि त्यसपछि यो पोल्युसन यो बाटोले गरेर होला धुवाँ धुलो त यति छ नि, झन् इटहरीमा त हिँडी नसक्नु छ क्या, बाटो पुरै धुलै धुलो हुन्छ क्या होइन। इटहरीको बजार चोकमै त त्यस्तो छ होइन, झन् अरूतिर कस्तो होला, बच्चाहरूलाई गाह्रो हुने त कुरा भइ नै हाल्छ, इभन ठुलोहरूलाई पनि त्यत्तिकै नै गाह्रो छ है। हजुरहरूको ठाउँमा कस्तो सिचुएसन छ कमेन्ट गर्न नबिर्सिनु होला है त। अनि आजको लागि यति नै, आफ्नो स्वास्थ्यको ख्याल राख्नु होला है। बाई।